हामीले चाहिँ शाही युवा शक्ति नेपाललाई गाउँ गाउँ घर घरमा पुर्याउने क्रममा अहिले काठमाडौँ क्षेत्रमा चाहिँ द्रुत गतिमा सङ्गठन निर्माण गर्ने क्रममा हामी अगाडि सरेका छौँ। त्यही अन्तर्गत अहिले हामी बुढानीलकण्ठ नगरपालिका गठन, आज हामीले बुढानीलकण्ठ नगरपालिका गठन गर्ने कार्यक्रममा हामी सहभागी भएका छौँ। आज हामीले शाही युवा शक्ति नेपाल किन स्थापना गऱ्यौँ, आज हामी तपाईँहरू सामु किन आएका छौँ भन्ने कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु। शाही युवा शक्ति नेपाल किन गठन गर्न पर्यो भन्ने कुरामा चाहिँ आज देशमा विदेशी एजेन्डामा, विदेशी इसारामा हाम्रो देशमा भएको राज संस्था हटाइयो, धर्म हटाइयो र देशलाई सात टुक्रामा विभाजन गरियो। यो कुरा नेपाली जनताले थाहा पाएर पनि कतिले थाहा पाए, कतिले थाहा पाएनन्, तर पनि बोल्न नसकिरहेको बेला शाही युवा शक्ति नेपालले सम्पूर्ण नेपाली जनताको आवाज भएर नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा राज संस्था हुनुपर्छ र नेपाल अखण्ड हुनुपर्छ, नेपाल सात टुक्रामा विभाजन हुनुहुन्न भनेर शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा तपाईँहरू जस्ता युवाहरू र जनतासँग सहकार्य गर्दै आज म तपाईँहरू सामु आइपुगेको छु। आज हाम्रा युवाहरू, लाखौँ युवाहरू विदेशमा छन्। हाम्रो देशमा भएका बाहुबल र दिमागका शक्तिहरू सबै बाहिर भएको कारणले हाम्रो देशमा उद्योग धन्दा, कल कारखाना कुनै पनि विकासका कामहरू हुन सकिरहेको छैन र भएका केही मान्छेहरू, केही युवाहरू चाहिँ पार्टीका कार्यकर्ता भएर हिँडिरहेका छन्। त्यसकारणले म उहाँहरूलाई सचेत गराउन चाहन्छु, शाही युवा शक्ति नेपालले व्यक्तिगत स्वार्थबाट माथि उठ्ने, पार्टीगत स्वार्थबाट माथि उठेर देशको लागि, राष्ट्रको लागि, यो देशमा राज संस्थाको खाँचो छ, यो देशमा विकासको खाँचो छ, यो देशमा नेपालीहरूको परिचयको लागि हिन्दू राष्ट्रको खाँचो छ र यो देश सधैँभरि अखण्ड रहनुपर्छ भनेर शाही युवा शक्ति नेपालले यी तिनवटा एजेन्डाको माग राख्दै तपाईँको वर्षौँदेखि सडक सङ्घर्ष, सङ्गठन निर्माण र व्यापक रूपमा गर्दै आएको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। युवाहरू व्यक्तिगत स्वार्थमा केही पार्टीले पैसा देलान् कि, काहीँ जागिर लगाइदेलान् कि भन्ने लोभै लोभमा पछाडि लागेको कारणले त्यो पार्टीका नेताहरूले युवाहरूलाई भर्याङ बनाएर आज देशको ब्रह्मलुट गरेका छन्। त्यसलाई खबरदारी गर्न सक्नुपर्छ। अब तपाईँहरूले हामी नेपालको झन्डा बोकेर गाउँ गाउँबाट, टोल टोलबाट जुलुस निकालेर तपाईँको सिंहदरबार घेर्न जान सक्नुपर्छ। त्यसको लागि तयार रहन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तन्त्रमा छ, चाहे जेसुकै तन्त्र भनोस्, प्रजातन्त्र हो। प्रजातन्त्र त हिजोको चाहिँ जङ्गबहादुर बेलायत गएर फर्केर आउँदाखेरि त यो नेपाललाई प्रजातन्त्र बनाइसकेको थियो। आज त्यो प्रजातन्त्र कहाँ छ? आज त्यो प्रजातन्त्र आफूलाई गणतन्त्रवादी भन्ने नेताहरूले खाइरहेको छ। खालि उखान टुक्कामा मात्रै सीमित गरिरहेको छ। खालि म रेल लिएर आउँछु, म जहाज लिएर आउँछु, त्यहाँ पनि स्वार्थ छ। हिजो राष्ट्रवादी भनेर इन्डियालाई नाकाबन्दी लगाउने पनि यही नेताहरू हुन्। यही नेताहरू हुन्। यतापट्टि राष्ट्रवादीको ढ्वाङ फुक्ने, उतापट्टि सम्झौता गरेर आउने। यस कारणले गर्दा यस्ता खालका नेताहरूलाई अब बुढाखाडा भए तपाईँहरू जस्तो शाही युवा शक्तिमा लागेर तपाईँहरू जस्तो युवाको खाँचो छ यो देशलाई। आज हेर्नुहोस्, गाउँ गाउँमा जग्गा बाँझो छ। यही सिटीमा हेर्नुहोस्, सडकमा धान रोप्न पर्ने स्थिति आएको छ। अनि यिनीहरू भने चाहिँ खालि उखान टुक्कामा सीमित हुने, कहिले हुन्छ देश विकास? त्यसकारणले हिजो माओवादीले जुन सामन्ती भनेर सिद्धाउनको लागि हिँड्यो, हिजो चप्पल लाएर हिँड्यो, आज महलमा छ तिनीहरू। आज त्यो आन्दोलन त महलमा बस्नको लागि हो रहेछ नि त। तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग भइसक्यो। त्यसले गर्दा खबरदारी गर्नुपर्छ यो शाही युवा शक्तिबाट त्यस्तो खालको भ्रष्टाचारीहरूलाई।
र यहाँ आउनुभएका पत्रकार साथी, सुरक्षाकर्मी साथी सबैजनालाई, यहाँ उपस्थित आउनुभएका जनमानस जनताहरू, युवा साथीहरूलाई मेरो तर्फबाट र शाही युवा शक्ति नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र म यो सञ्जय देउलाको तर्फबाट मन वचनले हार्दिक स्वागत गर्दछु। मलाई आज यस शाही युवा शक्तिको भेलामा नगर अध्यक्षमा चयन गराएको हुँदा राजा ल्याउँ हिन्दू धर्म जोगाउँ भन्ने अभियानलाई सफल पनि पार्नेछु भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु।